हेलो, हाई, गुड इभिनिङ अनि नमस्ते आज पनि सबैजनालाई है त गाइज। सो गाइज, के छ खबर? आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ होला, आराम कुशलै हुनुहुन्छ होला है, फिट एन्ड फाइन हुनुहुन्छ होला अनि स्ट्रङ पनि हुनुहुन्छ होला। अनि विन्टरमा चाहिँ केही न केही एक्सर्साइज गर्ने प्लान गर्दै हुनुहुन्छ होला, या त कतिपयले चाहिँ सुरुवात पनि गरिसक्नु भइसक्यो होला है त, आफ्नो हेल्थको लागि, आफ्नो बडीको लागि, आफ्नो माइन्डको लागि, आफ्नो बडी वेट कन्ट्रोलको लागि है त, डिसिप्लिनको लागि है त गाइज। सो I hope, म आशा गर्छु। अनि मेरो पनि भन्नुपर्दाखेरि गाइज एकदमै सन्चो सुबिस्तै छु है, आराम कुशलै छु, फिट फाइन अनि स्ट्रङ पनि छु गाइज। अनि म चाहिँ सधैँ भनिरहन्छु फिटनेसलाई लिएर 200% पोजिटिभ छु अनि एभ्री डे फिटनेससँग रिलेटिभ एक्सर्साइजहरू, रनिङ च्यालेन्ज, पुसअप च्यालेन्ज अनि अरू पनि एक्सर्साइजहरू चाहिँ गरिरहन्छु, जसको चाहिँ इन्फर्म चाहिँ म भिडियो मार्फत, युट्युब मार्फत तपाईँहरू माझ एभ्री डे अपडेट गरेर चाहिँ दिइरहन्छु है त गाइज। सो त्यस्तै गरी आज पनि मैले मेरो च्यालेन्जेस भिडियोहरू लिएर आइसकेको छु, तपाईँहरू माझ उपस्थित भइसकेको छु आजको दिन पनि। सो आज मेरो रनिङ च्यालेन्ज डे 86 र पुसअप च्यालेन्ज डे 56 है त गाइज। सो यसलाई लिएर चाहिँ म आज थोरै ढिलै भए पनि उपस्थित भइसकेको छु है त गाइज। सो अहिले चाहिँ म सरी थोरै मेसेज आयो त गाइज। सो अहिले चाहिँ म पहिला पहिला जुन मेरो रनिङ स्टार्टिङ भिडियोहरू चाहिँ म यहाँनिर बनाउँथेँ होइन, त्यति बेला स्टार्टिङको भ्लगिङ भिडियो चाहिँ यहाँ बनाउँथेँ गाइस। त्यही ठाउँमा आएको छु गाइस। आज यो ठाउँमा आउँदाखेरि मलाई बनाउँ बनाउँ मन पऱ्यो, धेरै लङ टाइम भयो यसमा नबनाएको, यो ठाउँमा नबनाएको भिडियो, त्यसले गर्दाखेरि चाहिँ मलाई धेरै बनाउन मन पऱ्यो क्या गाइस। त्यसले गर्दाखेरि आज म यहीँनिर वार्मअप नगरी जस्ट क्याम्पबाट बाहिर निक्लेर मैले भिडियो बनाउन सुरु गरेँ गाइस। सो आसपासको मौसम तपाईँलाई म देखाउन चाहन्छु, एकदमै क्लिन अनि सफा छ। यो यहाँ रोड छ गाइज है त, यो रोड चाहिँ यता यो ग्रेन मलतिर जोड्छ, एकदम शान्त छ, अलिअलि मात्रै गाडीहरू कुदिरहेको छ गाइज होइन। आकाश एकदमै खुल्ला छ होइन, उज्यालो छ, एकदम राम्रो छ गाइज है त। अनि यो हाम्रो नमाजको टाइम सुरु भइसक्यो, त्यसले गर्दाखेरि तपाईँहरू त्यो आजन गर्दै गरेको सुन्नु सक्नुहुन्छ गाइस। यो चाहिँ मेरो कम्पनी हो, पहिला पहिला म तपाईँलाई देखाइरहन्थेँ। सो म चाहिँ यताबाट आएर यहाँसम्म आएर चाहिँ अहिले भिडियो बनाउन सुरु गरेँ गाइस। यो चाहिँ हाम्रो कम्पनीको पार्किङ एरिया हो है त गाइस। सो फ्री पार्किङ छ यहाँ। अनि यता चाहिँ बाटो छ जो पर गएर फुटबल, भलिबल, क्रिकेट ग्राउन्डसम्म पुग्छ। अनि त्यहाँ पर तपाईँ देख्दै हुनुहुन्छ हाइवे, एकदम सफा छ, शान्त छ गाइज है। मौसम एकदम अहिले चाहिँ यहाँ चाहिँ हावा छैन गाइज, बट भरे ट्र्याकमा पुगेपछि चाहिँ गाइज हावा मलाई लाग्छ 100% आउँछ है त गाइज। सो आज चाहिँ जाडो पनि छैन, गर्मी पनि छैन, एकदम मिडियम छ है त गाइज अहिले चाहिँ। अनि घाम चाहिँ डुबिसकेको अवस्था छ गाइज। सो आज पनि मैले लगभग 3 मिनट जति लेट निक्लेको छु होइन। निक्लेर आउँदै थिएँ, वार्मअप गर्दै गर्दै यसो हल्का रनिङ गर्दै आउँदै थिएँ। यो ठाउँमा आइपुगेपछि सडनली मलाई थोरै माइन्डमा आयो कि यहाँ त पहिले पहिले मैले भिडियो बनाउँथेँ, धेरै लङ टाइम भयो मैले यहाँ स्टार्टिङ भ्लगिङ भिडियो नबनाएको, आज चाहिँ बनाइदिउँ जस्तो मनमा चाहिँ दिमागमा त्यो आएर चाहिँ मैले ट्याक्कै उभिएर चाहिँ सुरु गरिहालेको है त गाइस। सो आजको दिन मौसमको अपडेट पनि भइहाल्यो होइन, म कहिले के को लागि कसरी निक्लेँ सबै कुराहरू तपाईँलाई अपडेट गरिसकेँ। अनि ठाउँको विषयमा पनि मैले तपाईँलाई जानकारी दिइसकेको छु। सो अब बाँकी रहेको कुराकानीहरू, फिटनेसलाई लिएर पोजिटिभ कुराकानीहरू, डिस्कसनहरू, अनि मेरो पुसअप च्यालेन्ज डे 53, 56, सरी 56लाई पनि मैले रनिङ च्यालेन्ज कम्प्लिट गरेको सेम ठाउँमै तपाईँहरूलाई चाहिँ म कम्प्लिट गरेर देखाउँला मेरो पुसअप च्यालेन्जहरू पनि, बाँकी कुराकानीहरू, डिस्कसनहरू सबै कुरो त्यहीँनिर सेयर गरौँला त गाइज, एक्सपिरियन्सहरू पुरै सबै है त गाइज। सो आज मैले प्लान गरेको छु गाइज कि 30 मिनट मेरो च्यालेन्जलाई कम्प्लिट गरेर 5 मिनट मात्रै एक्स्ट्रा कुद्ने, किनभने थोरै मेरो रुममा काम छ, चाँडै फर्किनुपर्ने छ, त्यसले गर्दाखेरि है त गाइज। सो आज चाहिँ म जम्मा टोटली 35 मिनट मात्रै रनिङ गर्छु है त गाइज, जाँदा 35 र आउँदा 35 है त गाइज। ल सो त्यसले गर्दाखेरि सो अब बाँकी कुराकानी चाहिँ म सेम ठाउँमा रनिङ च्यालेन्ज कम्प्लिट भएको ठाउँमा कुरा गर्छु, सेयर गर्छु भन्दै अहिलेलाई चाहिँ म तपाईँहरू माझबाट बाई बाई हुन चाहन्छु है त गाइज। सो बाई बाई। ल गाइज, मेरो रनिङ च्यालेन्जको 18 मिनटलाई चाहिँ मैले कम्प्लिट गरिसकेको छु। आज ढिलो आएको थिएँ, त्यसले गर्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ धेरै साँझ परेर चाहिँ ट्र्याकमा लाइटहरू जलिसकेको छ। मेरो भिडियो पनि मधुरो मधुरो देख्दै हुनुहुन्छ होला गाइस है त। सो आज हावा छैन गाइस, एकदमै हावा जिरो होइन, त्यसले गर्दाखेरि गर्मी गर्मी पनि फिल भइरहेछ, जमिनबुढीबाट सदा चाहिँ बाफ आइराखेको फिल भइराखेको छ है त गाइस। त्यसले गर्दाखेरि रनिङलाई मैले मिडियमै राखिदिएको छु। सो पहिलो ट्र्याक मैले कम्प्लिट गर्न आँटेको छु है त गाइस। सो अब मलाई लगभग 3 मिनट जस्तो लाग्छ पहिलो ट्र्याक कम्प्लिट गर्न है त। सो यता जानुपर्ने हो, आउँदा यताबाट आएको है त गाइस। सो अब बाँकी रहेको कुराकानीहरू चाहिँ गाइस मेरो रनिङ च्यालेन्ज कम्प्लिट भइसके पछाडि होइन त्यही ठाउँमा गरौँला है त गाइस। सो धेरै लेट पनि भइसकेको छ, म चाहन्छु मेरो रनिङ च्यालेन्जलाई फास्ट फास्ट कम्प्लिट गरौँ अनि बाँकी च्यालेन्जेसहरूलाई पनि फास्ट फास्ट कम्प्लिट गरेर रुममा पनि चाँडै फर्किनु पर्ने छ है त गाइस। सो वेट गर्नु होला है त। ल गाइज, welcome back again है त। तपाईँहरूलाई म फेरि पनि मैले मेरो रनिङ च्यालेन्ज डे 86लाई कम्प्लिट गरेको ठाउँमा चाहिँ म स्वागत गर्न चाहन्छु सबैजना भ्युवर सब्सक्राइबर सबैजनालाई है त।
जो जतिजनाले मेरो भिडियो हेर्नुहुन्छ उहाँहरू सबैजनालाई। जस्ट अहिले भर्खरै मैले मेरो रनिङ च्यालेन्जलाई कम्प्लिट गरिसकेको छु। त्यसले गर्दाखेरि तपाईँ देख्न सक्नुहुनेछ मेरो फेसमा पसिनै पसिना आएको छ, मेरो फुल बडीमा पसिना आएको छ है त गाइस। हावा एकदमै जिरो छ त्यसले गर्दाखेरि। अनि आज म एकदमै मिडियम स्पिडमा कुदेर आएको, त्यसले गर्दाखेरि पनि मिडियम स्पिडमा कुद्दाखेरि एकदमै ज्यादा एनर्जी कन्ज्युम हुन्छ, चाँडो चाँडो बडीमा ज्यादा वेट लो फिल हुन्छ नि त, त्यसले गर्दाखेरि चाहिँ ज्यादा ज्यादा चाँडो चाँडो गर्मी हुन्छ, गर्मी भएपछि पसिना आउँछ है त गाइस। सो आज पनि मैले अघि भन्दै थिएँ कि बस 5 मिनट मात्रै एक्स्ट्रा रनिङ गर्छु, बाँकी गर्दैन, किनभने रुममा काम छ, फर्किनुपर्छ भनेर। बट हेर्नुहोस् गाइज, मैले भने जस्तै पहिला पहिला भने जस्तै माहौल थियो आज है, ट्र्याक पनि खुल्ला छ आज, साँझको बेला एक्लै छु, त्यसले गर्दाखेरि मैले यो चिजहरूको चाहिँ फाइदा उठाएर चाहिँ गाइज आज म 18 मिनट चाहिँ एक्स्ट्रा रनिङ गर्न सफल भएको छु है त। बट मिडियम स्पिडमा कुदेर आएर गाइज मैले डिस्टेन्स चाहिँ ज्यादा कभर गर्न सकिनँ, बट मैले रनिङ च्यालेन्ज कम्प्लिट गरेर एक्स्ट्रा 18 मिनट पनि कम्प्लिट गरेर चाहिँ मेरो रनिङ च्यालेन्जलाई कम्प्लिट गर्न चाहिँ सफल भएको छु। यो चिजले पनि मलाई धेरै नै रमाइलो फिल गरिराखेको छ है त गाइस। एकदमै मजा आयो गाइस, एकदमै राम्रो लागिराखेको छ, एकदम आनन्दित भइराखेको छु है, खुसी भइराखेको छु। अब 1 मिनट जति रेस्ट गरेर चाहिँ गरम गरम बडीको फाइदा उठाउँदै गाइस म चाहिँ मेरो पुसअप च्यालेन्जलाई पनि म कम्प्लिट गरिदिइहाल्छु है त गाइस, पुसअप च्यालेन्ज डे 56लाई पनि है त गाइस। सो अहिले चाहिँ थोरै समयको लागि चाहिँ मैले रेस्ट गरिन्जेल र क्यामेरा एङ्गल मिलाइन्जेल चाहिँ तपाईँहरू पनि रेस्ट गर्नुहोला, वेट गर्नुहोला है त गाइस। ल गाइज अलिक नजिक आउँ है त गाइस। रेस्ट मैले ज्यादा गरिनँ गाइस, थोरै थोरै चिसो चिसो हावा चल्न सुरु भयो, त्यसले गर्दाखेरि है त गाइस। सो आज चाहिँ म नयाँ ठाउँमा आएर चाहिँ मेरो पुसअप च्यालेन्जलाई कम्प्लिट गर्न गइराखेको छु है। म उहाँ पछाडिको ब्रेन्चीमा गएर चाहिँ मेरो खुट्टालाई चाहिँ माथि राखेर चाहिँ म पुसअप्स गर्छु अनि मेरो पुसअप च्यालेन्जलाई चाहिँ म कम्प्लिट गर्छु है त गाइस। सो आज चाहिँ डिफ्रेन्ट भेरिएसन, डिफ्रेन्ट टाइप अनि डिफ्रेन्ट नयाँ ठाउँमा है त गाइस। सो मेरो क्यामेरा चाहिँ थोरै टाढो हुनेछ गाइस है त। So I don't know video quality र साउन्ड क्वालिटी कस्तो आउँछ गाइस, बट I hope राम्रै आउँछ होला। हिजोसम्म राम्रै आएको थियो, आज पनि 100% राम्रै आउनुपर्छ होइन। सो राम्रो आयो भने जस्ताको तस्तै राखिदिनेछु, नराम्रो आयो भने चाहिँ गाइज तपाईँहरूलाई थाहा छँदैछ म भिडियो क्वालिटीको लागि फिल्टर युज गर्छु र साउन्ड क्वालिटीको लागि चाहिँ मेरो ब्लगिङ म्युजिक युज गर्छु है त गाइस। ल सो अब आजको पुसअप च्यालेन्जलाई कम्प्लिट गर्न जाउँ है त, पुसअप च्यालेन्ज डे 56लाई है त गाइस। सो आज अब म पछाडि जान्छु होइन, त्यहाँनिर चाहिँ म त्यो ब्रेन्चीको हेल्पले चाहिँ म आजको भेरिएसन पुसअप चाहिँ गरेर तपाईँहरूलाई कम्प्लिट गरेर देखाउँछु है त गाइस। सो let's start है त गाइस। ल वाउ, ओ गड। सो गाइज यो डिफ्रेन्ट टाइपको पुसअप्स पनि मैले चाहिँ कन्टिन्यू 50 पुसअप्स गरेर चाहिँ कम्प्लिट गर्न सफल भएको छु गाइज है त। धेरै हार्ड लाग्यो गाइज, हार्ड किन लाग्यो भन्दाखेरि तपाईँलाई अलमोस्ट भिडियो हेरेर थाहा हुनेछ गाइज। मेरो एङ्गल चाहिँ एकदमै मेरो पुरै बडी वेट चाहिँ मेरो हाततिर थियो, लोवर बडीतिर होइन, त्यसले गर्दाखेरि यो एङ्गलमा चाहिँ पुसअप गर्न धेरै नै हार्ड लाग्छ गाइज। सो तपाईँहरू पनि यदि बिगिनर हुनुहुन्छ, नयाँ हुनुहुन्छ र यो पुसअपलाई ट्राई गर्दै हुनुहुन्छ भने चाहिँ गाइज प्लिज पहिला नर्मल पुसअपहरू ट्राई गर्नुहोला, आफ्नो बडीमा चाहिँ एनर्जी थोरै गेन गर्नुहोला अनि एङ्गल पनि सही लिनुहोला। यत्रो धेरै डिग्रीको यो टाइपको चाहिँ आफ्नो खुट्टातिर ज्यादा अल्गो बनाएर चाहिँ एङ्गल नलिनु होला गाइस, यदि त्यो कन्डिसनमा तपाईँले गर्नुहुन्छ भने। र थोरै पनि विचार नगरिकन फर्स्टै टाइम चाहिँ ठुलो एङ्गलमा चाहिँ बडीलाई चाहिँ कन्ट्रोल गर्न नसक्ने बडी एनर्जीको अवस्था छ भने चाहिँ तपाईँहरूलाई धेरै ठुलो इन्जरी हुनसक्छ। सो तपाईँहरूको सेफ्टीको लागि है त गाइस यो मैले भनिदिएको। सो यसलाई चाहिँ नयाँ मान्छेहरूले, बिगिनरहरूले चाहिँ सुरुवातमै चाहिँ कोसिस नगर्नु होला है त गाइस, किनभने यसमा धेरै एनर्जी पनि चाहिन्छ, बडीको लोड पनि कन्ट्रोल गर्न सक्ने क्षमता हुनुपर्छ तपाईँमा, तपाईँको हातमा, सोल्डरमा होइन। त्यसको लागि यो सबै चिज अप्पर बडी चाहिँ रेडी हुनुपर्छ है। सो धेरै पछाडि धेरै दिनदेखि योलाई चाहिँ म कन्टिन्यू गरिराखेको थिएँ र त्यसले गर्दा चाहिँ आज म कन्टिन्यू यो एङ्गलमा पनि यो भेरिएसनलाई 50 पुसअप्स कन्टिन्यू गर्न सफल भएको छु है त guys. So I am so proud.
And happy and strong अनि सक्सेसफुल पनि भएको छु है त guys. So thank you so much है त। ल गाइज, आज पनि मैले सदा झैँ मेरो पुरा एक्सर्साइजहरूलाई, मेरो दुईवटा च्यालेन्जेसहरूलाई एकदम राम्रो तरिकाले, सजिलो तरिकाले इन्क्रिज गर्दै, ग्रोथ गर्दै, सबै चिजमा चाहिँ हर एक एक्सर्साइजमा केही न केही कुराहरू चाहिँ बढाउँदै चाहिँ मैले मेरो आजको च्यालेन्जेसहरूलाई, एक्सर्साइजहरूलाई कम्प्लिट गरेको छु जस्ट अहिले भर्खरै है त गाइस। सो आज पनि हिजोभन्दा अझै धेरै गाइस मेरो फेसमा, मेरो बडीमा चाहिँ तपाईँहरूले पसिना देख्न सक्नुहुनेछ गाइस। अनि यो चाहिँ म सधैँभरि भने जस्तै आज पनि म भन्न चाहन्छु, यो चाहिँ मेरो एकदम इमान्दारीपूर्वक, नठगिकन इमान्दारीपूर्वक आफूले आफूलाई चाहिँ एकदमै होइन मेहनत गरेर दुःख कष्ट दिएर चाहिँ एक्सर्साइज गरे पछाडि निक्लेको यो चाहिँ पसिना हो है त गाइस। यो चाहिँ मेहनतको पसिना हो, परिश्रमको पसिना हो, दुःख कष्ट गरेर आफूले आफूलाई चेन्ज ल्याउन, परिवर्तन ल्याउन, आफूले आफूलाई चाहिँ नयाँ भर्जन चाहिँ अपडेट गर्न चाहिँ दुःख कष्ट गरेर निक्लेको पसिना हो है त गाइस। सो यो धेरै इम्पोर्टेन्ट छ, यो धेरै महत्त्वपूर्ण छ, यो धेरै अमूल्य छ मेरो लागि, किनभने यही चिजले चाहिँ मलाई धेरै खुसी पनि दिन्छ, यही चिजले चाहिँ मेरो बडी ट्रान्सफर्मेसन सही तरिकाले गर्छ, यही चिजले चाहिँ मेरो बडी वेटलाई कन्ट्रोल गर्छ, यही चिजले मलाई हेल्दी बनाउँछ, स्ट्रङ बनाउँछ मेन्टली, फिजिकली, इमोसनली। अनि यही चिजले चाहिँ मलाई ह्याप्पिनेस दिन्छ, यही चिजले मलाई चाहिँ एकदम मेरो बडीलाई एक्टिभ बनाउँछ, मेरो माइन्डलाई पनि एक्टिभ बनाउँछ। अनि यही चिजले चाहिँ मलाई एकदमै धेरै, एकदमै धेरै सक्सेसफुल फिल गराउँछ अनि सक्सेसफुल पनि एभ्री टाइम बनाइराखेको छ है त गाइस। ओ my God, फिटनेसलाई लिएर यति धेरै पोजिटिभ छु नि गाइस कि पोजिटिभ कुराहरू गन्दा भन्दा भन्दा मेरो मुख थाक्छ, मेरो घाँटी सुक्छ, बट यहाँ चाहिँ त्यो फिटनेसलाई लिएर पोजिटिभ कुराहरू सकिँदैन क्या गाइस, यति धेरै अनगिन्ती छ क्या गाइस। फिटनेसले दिने फाइदाहरू, एक्सर्साइजले दिने फाइदाहरू, एक्सर्साइजले दिने बेनिफिटहरू, एक्सर्साइजले ल्याउने चेन्जेसहरू, एक्सर्साइजले ल्याउने गुड बिहेभियरहरू, एक्सर्साइजले तपाईँमा ग्रोथ गराउने पोजिटिभ बिहेभियरहरू यति धेरै छ नि गाइस कि म तपाईँहरूलाई गिन्ती गराएर भनेर सक्दिनँ क्या गाइस। सो म चाहन्छु तपाईँहरू पनि डे बाई डे आजैदेखि सुरु गर्नुहोस्, भोलिदेखि नै सुरु गर्नुहोस्, डे बाई डे यसलाई चाहिँ बढाउँदै लानुहोस्, प्रोग्रेस गर्दै लानुहोस्, होइन इन्क्रिज गर्दै लानुहोस् एभ्री डे, कुनै दिन पनि मिस नगरिकन डिसिप्लिन र कन्सिस्टेन्सी रूपमा। अनि डे बाई डे तपाईँहरू पनि एक्सपिरियन्स गर्दै जानुहोस्, डे बाई डे बेनिफिटहरू लिँदै जानुहोस्, म त्यो चाहन्छु। त्यसले गर्दाखेरि म यो फिटनेसलाई लिएर, एक्सर्साइजलाई लिएर पोजिटिभ कुराहरू, पोजिटिभ थटहरू, पोजिटिभ बेनिफिटहरू तपाईँलाई सुनाइरहन्छु है त गाइस। ओ my God, धेरै खुसी लागिरहेको छ गाइस, धेरै आनन्द फिल भइराखेको छ। अहिले जस्ट भर्खरैदेखि चिसो चिसो हावा पनि चल्न सुरु भएको छ। यो हावाले चाहिँ अझै मैले अहिले भर्खर भर्खरै एक्सर्साइज गरेर थाकेको बडीलाई चाहिँ अझै एकदमै मतलब अब एनर्जेटिक बनाउँदैछ बिस्तारै बिस्तारै। अब यो एनर्जी चाहिँ जाँदाखेरि काम लाग्छ है त गाइस। सो अब बाँकी कुराहरू फिटनेसलाई लिएर त म सधैँभरि तपाईँलाई भनिरहन्छु गाइस, धेरै फाइदाहरू छ, धेरै बेनिफिटहरू छ। यदि तपाईँहरूले सुरुवात गर्नु सक्नुभयो भने, तपाईँहरूले फिटनेसलाई लिएर पोजिटिभ माइन्डसेट बनाउन सक्नुभयो भने, डिसिप्लिन र कन्सिस्टेन्सीमा आफूले आफूलाई राखेर डिसिप्लिन र कन्सिस्टेन्सीलाई फलो गर्नु सक्नुभयो भने, अनि डे बाई डे यो चिजहरूलाई चाहिँ विकास गर्दै ग्रोथ गर्दै लानुभयो भने चाहिँ गाइस तपाईँहरूलाई धेरै नै फाइदा छ है त गाइस। तपाईँहरू बिरामी पनि हुन छाड्नुहुन्छ। पहिलो कुरो डक्टर दबाई पानीको भरोसाबाट चाहिँ तपाईँहरू भरोसामा बस्नुपर्ने हुन्न होइन। चाहे जुनसुकै मौसम होस् तपाईँहरूलाई बिरामी बनाउन सक्ने छैन पहिलो कुरो। दोस्रो कुरो बडीमा एनर्जी एकदमै ज्यादा तपाईँहरूको हाई लेभल चाहिँ इन्क्रिज गरिदिनेछ। तेस्रो कुरो तपाईँको बडी ट्रान्सफर्मेसन एकदमै राम्रो तरिकाले तपाईँहरूलाई चाहिँ यसले चाहिँ मतलब फिटनेसले चाहिँ तपाईँहरूको बडी ट्रान्सफर्मेसन एकदम गुड, एकदम राम्रो तरिकाले तपाईँहरूको बडी ट्रान्सफर्मेसन गरिदिनेछ। तपाईँहरूको वेटलाई एकदम मेन्टेन राखिदिनेछ, तपाईँहरूलाई हेल्दी खाना खानमा तपाईँहरूलाई प्रेरित गर्नेछ है। सो तपाईँहरूलाई टाइममा सुत्न, टाइममा उठ्नमा पनि यसले बेनिफिट दिनेछ, धेरै फाइदा दिनेछ फिटनेसलाई, एक्सर्साइजहरूले चाहिँ होइन। अनि तपाईँहरूको माइन्डसेट पनि एकदम एकुरेट, ट्याक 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 हर चिजमा चाहिँ तपाईँहरूको माइन्डसेट पनि ठ्याक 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 बनाइदिन, माइन्डसेटलाई एक ठाउँमा फोकस गर्न, तपाईँको ध्यान एक ठाउँमा केन्द्रित गर्न, कुन समयमा कुन आवश्यकता छ त्यो चिजमा मात्रै फोकस गर्न, तपाईँहरूको माइन्डलाई त्यो तरिकाले पनि ट्रेन गरिदिन मद्दत गर्छ, बेनिफिट दिन्छ र फिटनेस र एक्सर्साइजहरूले त गाइस। सो यति धेरै बेनिफिटहरू छ त्यसले गर्दा म तपाईँलाई भनिरहन्छु गाइस, प्लिज अहिले मैले जति भनेको यो बेनिफिटहरू तपाईँहरू डे बाई डे लिन चाहनुहुन्छ भने गाइस आफूले आफूलाई फिटनेसलाई लिएर पोजिटिभ बनाउनुहोस्।
फिटनेससँग रिलेटेड केही न केही एक्सर्साइजहरू सुरु गर्नुहोस्, वकिङ गर्नुहोस्, रनिङ गर्नुहोस्। डाइट छैन भनेर नबस्नुहोस् गाइस। चना भिजाएर त्यो चना दुई चार मुठी चना त खानु सकिन्छ गाइस, हाम्रो सेलेरीले सकिन्छ। एउटा कोला खानु सकिन्छ गाइस, दही खानु सकिन्छ, थोरै थोरै दुधहरू खान सकिन्छ गाइस, हो कि होइन भन्नुहोस् त? यही हो, अरू के छ र? मतलब खानाहरू एकदम लिमिटेड खान सकिन्छ, कहिलेकाहीँ चिकन खान सकिन्छ, अन्डाहरू किनेर खान सकिन्छ गाइस। हाम्रो सेलेरीले यति त गर्छ गाइस। यदि तपाईँहरूले यसमा पनि पैसा छैन, यो छैन, सही डाइट छैन भनेर यताउता सोच्दै हुनुहुन्छ भने म चाहिँ डाइरेक्टली तपाईँहरूको फेस टु फेस तपाईँहरूको आँखामा आँखा जुधाएर भन्न सक्छु गाइस, यो जस्ट बाहाना मात्रै हो कि तपाईँहरूले एक्सर्साइज गर्नबाट आफूले आफूलाई वञ्चित राख्नको लागि, सर्ट एन्ड स्विट लाइफ जिउनको लागि, अनि एकदम लिमिटेड ह्याप्पिनेसमा चाहिँ आफूले आफूलाई त्यो ह्याप्पिनेसको सर्कलमा राख्नको लागि त। बिकज तपाईँहरू अनफिट हुनुहुनेछ, त्यो तपाईँहरूको डिसाइड हो होइन। तपाईँहरू यदि एकदमै मतलब तपाईँहरूको अनलिमिटेड बडी वेट छ होइन, लिमिटेड छैन, एकदमै ज्यादा छ, त्यो तपाईँहरूकै कारणले हो। तपाईँहरू हेल्दी हुनुहुन्न, तपाईँहरू एभ्री मन्थ तपाईँहरू चाहिँ हस्पिटलको चक्कर काट्नुहुन्छ भने पनि त्यो तपाईँहरूकै कारणले, अरू कसैको कारणले होइन गाइस। सो प्लिज प्रेसर दिनुहोस् माइन्डलाई, आफूले आफूलाई पोजिटिभ बनाउनुहोस्, आफूले आफूलाई फिटनेसमा अगाडि बढाउनुहोस्, एक्सर्साइजहरू सुरु गर्नुहोस् र आफूले आफूलाई एक्सर्साइजले दिने सम्पूर्ण बेनिफिटहरू चाहिँ डे बाई डे कलेक्ट गर्दै लानुहोस्, डे बाई डे फिल गर्दै लानुहोस्, डे बाई डे चाहिँ आफूमा एड गर्दै पाउनु हुँदै जानुहोस् है त गाइस। सो यसले गर्दा पनि म तपाईँलाई रिक्वेस्ट गरिरहेको छु, प्लिज है त गाइस है, तपाईँहरू सुरु गर्नुहोस् है त गाइस। सो आजलाई चाहिँ यति भन्दै धेरै टाइम पनि लेट भइसकेको छ र बाँकी कुराकानी भोलिलाई साक्षी राख्दै आजको यो भिडियोबाट चाहिँ म पनि बिदा हुन चाहन्छु र अन्त्यमा सम्पूर्ण मेरो भ्युवर अनि सब्सक्राइबरहरूलाई भन्न चाहन्छु आज पनि कि धेरै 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 धन्यवाद, तपाईँले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छ, मलाई साथ सपोर्ट माया प्रेम दिनुभएको छ होइन, अनि तपाईँहरूको धेरैभन्दा धेरै इम्पोर्टेन्ट समय पनि दिनुभएको छ, अनि मेरो भिडियोमा रियाक्ट गरेर कमेन्ट गरेर मलाई सपोर्ट पनि गरिराख्नु भएको छ। त यो सबै चिजको लागि चाहिँ थ्याङ्क यू सो मच। अनि म भन्ने गर्छु सधैँभरि। सो आज पनि भन्न चाहन्छु म तपाईँहरूको आभारी छु, आभारी रहिरहने छु र आशा गर्छु आउने दिनहरू पनि तपाईँहरूको माया प्रेम साथ सपोर्टलाई है त गाइस। सो यति भन्दै आजको दिनबाट बिदा हुन चाहन्छु, भोलि भेट्ने बाचा गर्दैछु। सबैलाई गुड बाई, गुड नाइट, भोलि भेटौँ है त ल।